न्युरोडको फुटपाथको चौडाइ बढाउन खोज्दा एमाले नेतृत्वको भौतिक पूर्वाधार मन्त्रालयले अवरोध गर्दै भत्काएको सडक नै पिच गरेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नयाँ आइडिया लगाएका छन्। अब सवारी नै न्युरोडमा जान नपाउने गरी बालेनले एमालेलाई कडा काउन्टर दिएका छन्। काठमाडौँ महानगरपालिकाले न्युरोड हाँडीगाउँ सहित प्राचीन तथा पुरातात्विक क्षेत्रलाई नो भेहिकल जोन बनाउने घोषणा गरेको छ। बालेनको यस्तो घोषणाले एमाले अध्यक्ष केपी शर्मा ओलीसम्म नै कम्पन परेको छ। मेयर बालेन शाहले शुक्रबार आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै यस्तो घोषणा गरेका हुन्। उनले विश्व सम्पदा सूचीमा रहेका बौद्धनाथ र स्वयम्भूनाथलाई काठमाडौँ महानगरपालिका अन्तर्गत ल्याएर सञ्चालन र व्यवस्थापन गर्न पहल गरिने समेत बताएका छन्। सूचीकृत सम्पदा क्षेत्रहरूमा समेत सवारी साधन निषेध गरिने बताइएको छ। बृहत हाँडीगाउँ गुरु योजना तयार गरी लिच्छवीकालीन हाँडीगाउँको पुनर्विकास गरी विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पहल गरिने बालेनको भनाइ छ। यता नगरसभा स्थगित भएपछि बालेन शाहले आक्रोश पोखेका छन्। 2081-82 का लागि जेठ 32 गते प्रस्तुत भएका वार्षिक नीति तथा कार्यक्रममाथि छलफल गर्न बोलाइएको नगरसभाको बैठकमा एमाले र काङ्ग्रेसका जनप्रतिनिधिहरूले बहिष्कार गरेपछि मेयर शाह आक्रोशित भएका हुन्। मेयर शाहले वार्षिक नीति तथा कार्यक्रममाथि बोल्न चाहने सदस्यलाई 5 मिनेटभित्र नाम टिपाउन समय दिएका थिए। तर एमाले र काङ्ग्रेसका वडाध्यक्षहरूले बैठक बहिष्कार गरेर हिँडेपछि 15औं नगर सभाको दोस्रो बैठक असार 10 गतेसम्मका लागि स्थगित भएको छ। न्यु रोडलाई नो भेहिकल जोन बनाउने प्रस्ताव मेयर शाहले नगरसभामा पारित गराउन खोजेको भन्दै असन्तुष्टि जनाएर केही कार्यपालिका सदस्यहरूले बैठक बहिष्कार गरेका थिए। सोही आक्रोश मेयर शाहले आइतबार सामाजिक सञ्जाल मार्फत व्यक्त समेत गरेका छन्। उनले लेखेका छन्, 3 जना नेताले गर्दा 160 जना जनप्रतिनिधिको बोल्ने अधिकार हनन भयो। काठमाडौँ महानगरपालिकाको कुनै पनि नीति योजना बारेमा छलफल बन्द कोठामा हुँदैन। जे हुन्छ हरेक नागरिकले चासो गर्दा देख्न सकिने गरी हुन्छ। यही कारण हामीले नगरसभा लाइभ गर्ने निर्णय गरेका हौँ। नगरसभामा कोही पनि कुनै पार्टीको नेता र उपनेताको रूपमा रहँदैन। 160 जनाको नै हरेक निर्णयमा समान सहभागिता र स्वामित्व रहन्छ। उनी लेख्छन्, बन्द कोठामा केही नेताले राजनीतिक लेनदेन गरेर सहमति गर्ने अनि सार्वजनिक रूपमा चाहिँ त्यसको औपचारिकता मात्रै दिने काम काठमाडौँ महानगरपालिकाले गर्दैन। काठमाडौँ महानगरपालिकाको नगरसभामा काङ्ग्रेस एमालेको धङधङी बोकेर नआउनुहोला भन्दै बालेन शाहले काङ्ग्रेस र एमालेका वडा अध्यक्षहरूलाई र सदस्यहरूलाई चेतावनी समेत दिएका छन्। कार्यपालिका सदस्यहरूले बैठक बहिष्कार गरेपछि बालेन शाहले आगामी असार 10 गतेसम्मका लागि बैठक स्थगित भएको जानकारी पनि गराएका छन्। यता काठमाडौँ महानगरका मेयर बालेन न्यु रोडमा पेटी बनाउन सडक काट्न अवरोध भएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि केही दिन अगाडि खनिएका थिए। त्यसैको आक्रोश स्वरूप र एमालेलाई कडा काउन्टर दिने तयारी स्वरूप बालेनले नयाँ योजना अघि सारेका हुन्। महानगरपालिकाका 22 नम्बरका वडाध्यक्ष चिनीकाजी महर्जनसँग पछिल्लो कार्यपालिका बैठकमा मेयर शाहको यसै विषयमा भनाभन समेत भएको थियो। न्युरोडका स्थानीय जनता र व्यवसायीको पक्षमा उभिएका वडाध्यक्षले सडक उसै पनि साघुरो रहेको भन्दै थप चौडाइ कटाएर फुटपाथ बनाउँदा सवारी आवागमन नै नहुने भन्दै मेयर शाहको कदमको विपक्षमा उभिएका थिए। मेयरको निर्देशनमा भएको सडकको चौडाइ कटाउने कार्य सडक डिभिजनले रोकेको छ। संयोगवश भौतिक पूर्वाधार मन्त्री एमालेकै रघुवीर महासेठ र न्यु रोडका वडाध्यक्ष पनि एमालेकै भएकाले बालेन एमाले नेतृत्वप्रति नै खनिएका थिए। बालेनले केही समय अगाडि फेसबुकमा लामो स्ट्याटस लेख्दै एमाले अध्यक्ष केपी शर्मा ओली गिरिबन्धु टी स्टेटको काण्ड लुकाउन र विषयान्तर गर्न राज्यको सम्पूर्ण शक्ति लगाएर न्यु रोडमा आफूले बनाउन लागेको फुटपाथमा फेरि सडक बनाउन थालेको आरोप लगाएका थिए। उनले भनेका थिए, 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यु रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ। अब बल्ल देश बन्ने भएछ। आफ्ना करतुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईको शक्तिले अब रिङ रोड बनाउनु, बुटवल चितवन बाटो बनाउनु, यस्ता धेरै आयोजनामा लगाउनु होला, हामी साथ छौँ। न्यु रोडको सडक काट्ने काम डिभिजनले रोकेकै दिन बालेनले रिङ रोड विस्तारमा ढिलाइ गरेको भन्दै सडकको धुलो संकलन गरेर सडक विभाग अगाडि फालेका थिए भने मन्त्रीको घरमा समेत फाल्ने चेतावनी दिएका थिए। त्यस लगत्तै कार्यपालिका बैठकमा वडाध्यक्षहरूले मेयरको कदमको आलोचना गरेका थिए। बालेनले एमाले नेतृत्वतिर न्युरोड प्रकरण तेर्स्याएपछि एमाले अध्यक्ष ओलीले अर्काको घरमा फोहोर फालेर समस्या समाधान नहुने भन्दै उनको आलोचना समेत गरेका थिए। प्रतिवादमा बालेनले ओलीप्रति तीव्र आरोप लगाउँदै कुनै दिन साँच्चीकै गिरिबन्धुको फाइल खोल्ने व्यक्ति आउने र ओली जेल जान पनि पर्न सक्ने चेतावनी दिएका थिए। काठमाडौँ महानगरले क्षेत्राधिकार भन्दा बाहिर गएर सडक साँघुर्याउन थालेको भन्दै सडक डिभिजन काठमाडौँले 2 दिनभित्र सडक पूर्वावस्थामा फर्काउन भनेको थियो। महानगरले सडक नटालेपछि सडक डिभिजन काठमाडौँले सडक टालेको छ। न्युरोडको प्राचीन स्वरूप जोगाउनु पर्ने भन्दै वडाध्यक्षले स्थानीयसँग मिलेर बालेनको कदमको विपक्षमा गतिविधि गरिरहेका छन्। उनले लोकप्रियताको आडमा मेयरले काठमाडौँको सभ्यता र स्थानीयको पहिचानमाथि हमला गरिरहेको पनि आरोप लगाएका छन्। यसैबीच काठमाडौँ महानगरका मेयर बालेन शाह नगरसभा स्थगित गरेर ब्राजिल प्रस्थान गरेका छन्। यही जुन 19 र 20 तारिकमा साओ पाउलोमा हुने मेट्रोपोलिस निर्देशक समितिको बैठकमा भाग लिन उनी पूर्वाधार सल्लाहकार सुनिल लम्साल सहित सोमबार बिहान ब्राजिल लागेका हुन्। सहरी आवास र भवनहरूको विषयमाथि खास छलफल हुने बैठकमा मेयर बालेनले पनि सम्बोधन गर्ने कार्यक्रम छ। उनी मेट्रोपोलिस निर्देशक बोर्डको सदस्य हुन्। यो समिति संसारका ठूला 150 भन्दा धेरै महानगरहरूको आबद्धता रहेको आपसी र विश्वव्यापी सहयोग, संवाद, ज्ञान तथा समाधान आदान प्रदान गर्ने सामूहिक आवाज बुलन्द गर्ने अन्तर्राष्ट्रिय संस्था हो। समिति बैठकले सहरमा आवासीय चुनौती सामना गर्न तथा सभ्य र सहज आवासका विषयमा समान धारणा बनाएर आवश्यक निर्णय लिने बताइएको छ। मेयर शाह 8 असारमा स्वदेश फर्किनेछन्। यस्तै उनी 8 गते फर्किएपछि 10 गते नगरसभा बैठक बस्नेछ र 10 गते नगरसभाबाट नीति तथा कार्यक्रम पास गर्नै पर्ने बाध्यता समेत रहेको छ। बालेनले भौतिक पूर्वाधार तथा यातायात मन्त्री महासेठलाई केही समय अगाडि यस्तो सन्देश दिएका थिए। तपाईको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ। विगत 15 वर्षदेखि काठमाडौँको जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुवाँ धुलो खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतमा बढी खर्च गर्नु परेको छ, पुग्न अबेला भोग्नु परेको छ र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाई काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईलाई पायक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार्नुहोला भन्दै बालेनले भौतिक पूर्वाधार तथा यातायात मन्त्री महासेठलाई सम्बोधन गर्दै सामाजिक सञ्जालमा एउटा स्ट्याटस पनि लेखेका थिए।